हेलो गाइस, नमस्ते, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी खसी काट्नको निमित्त भनेर तयार भइसकेको छौँ। हाम्रो स्टेटदेखि चाहिँ लगभग 1 घन्टाको लामो यात्रा तय गरेर चाहिँ माछाचुसेस भन्ने ठाउँमा चाहिँ जाँदैछौँ खसी काट्नको निमित्त। हामी प्रायः जस्तो त्यहीँबाट ल्याउँछौँ। त्यहाँ चाहिँ एकदम बब्बाल बब्बाल खसीहरू पाउँछ, गतिलो गतिलो, दाम पनि गतिलै छ होइन। त्यही भएर यहाँबाट हामी जाँदैछौँ। अनि खसी काटेर ल्याएर चाहिँ कर्जी मर्जी बनाएर चाहिँ च्वाप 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 गर्दै खाने हो। अनि यहाँहरू सबैजनालाई पनि मैले पकाएको खसीको कर्जी मर्जी खानको निमित्त चुले निम्तो छ है, आउन नभुल्नु होला। आज चाहिँ खसी काट्न गइरहेको थियौँ। फार्ममै गएर चाहिँ मजाले भिडियो बनाउने सोच बनाएको थियो, तर त्यहाँ चाहिँ भिडियो गर्न मनाइरहेको रहेछ र त्यहाँ गर्न पाइएन। अहिले अब घरमा आएर चाहिँ बनाउँदैछु भिडियो। खासमा सुँगुर लिनु भनेर गएको, सुँगुर रहेन रहेछ र खसी पो लिएर आइयो त हौ गाइस। ल हेर्नुहोस्, यहाँ मेरो मिसेसले चाहिँ ड्याम ड्याम खसी काटिरहेछ। आम्मामा, त तरिका। ल है गाइस, हाम्रो कर्जी मर्जी चाहिँ पकाउनुको लागि रेडी एकदम तयार अवस्थामा। अब यो चाहिँ मुटु कलेजो भइगयो, यो आन्द्रा भुँडी हामीले बफ्याएको हो। अनि यो मासु, यसमा चाहिँ झोल हुन्छ पुरै चट्टसँगले। अनि यहाँ प्याज, टमाटर, खुर्सानी र अदुवा लसुनको पेस्ट चाहिँ बनाएर रेडी बनाइसकेको छ मेरो बुढीले। अब हामी पकाउन गइरहेको छ है त गाइस।
मेरो छोरा कान्छा छोराको बर्थडेको, आज बर्थडे परेको थियो, अनि त्यही भएर खसी काटेर ल्याएर यो भुटुवा आज मजाले खाइन्छ।
ल गाइस, कर्जी मर्जी हाम्रो रेडी हुनु आँटिसक्यो होइन, रेडी हुनु आँटिसक्यो होइन, रेडी भइसक्यो। अब निकाल्न मात्र बाँकी छ गाइस। अब खानको लागि रेडी हुँदा हुन्छ है गाइस। ल गाइस, आज चाहिँ खसी काटेको थियो, कर्जी मर्जी, अनि यो मासुमा रस बनाएको छ। अनि खाना है त, खाना लाग्यौँ। यहाँहरूले हेरेर साथ दिनु होला है त। कस्तो भएको नि खाना, मिठो भयो जस्तो छ कान्छी।
एकदम मिठो छ।
खानु चाहिँ।
ल, खाएँ मैले चाहिँ।
ओहो, एउटा दुईवटा खुर्सानी ल्याइदियो न मलाई। कि पिरो छ?
पिरो छ। चाहिन्छ? पिरो छ त्यहाँदेखि। पिरो छैन।
वाह, मिठो भयो। ताजा भएर होला नि, मिठो भएको। कुरकुरे। कुरकुरे चाहिँ मेरो बुढीको फेभरेट हो।
सब्जी सेलाएको छ जस्तै नै। सब्जी सेलाएको छ नि?
हल्का। खसीको मासुको रसै मिठो है।
यो रसै मिठो लाग्यो। झोल हाल होला।
त्यति पिरो पनि होइन नि ड्याडी, ठिक्क रहेछ नि।
ठिक्क छ। भयो। लास्टै मिठो लाग्यो त मलाई झोल त। त्यस्तो पिरो त होइन, तर नानीहरूलाई निकै पिरो हो जस्तो गरेर त नि।
होइन, नानीहरू त पिरो।
हँ?
पिरो।
नानीहरूलाई पिरै हो। हातले यसो गर्दै मासु छुट्टिने भएछ नि। हातले यसो गर्दा मासु छुट्टिने भएछ क्या, मतलब मजाले पाकेछ भनेको।
झोला मासु त खाएन त तिमीले।
कर्ची मर्ची मिठो रहेछ। होइन, उयो झोलाको सब्जी पनि मिठो क्या। थाहा छ नि त, म धेर सब्जी 12 थोक मन पर्दैन नि त, थाहा छ कि छैन? मलाई एक थोक सब्जी भए जति पुग्छ, मुला सलाद भए पुगिहाल्छ मलाई। मुलाको अचार भए मलाई सब्जी पनि चाहिँदैन।
खुर्सानी टोक्यो।
यस्तै खुट्टा दुख्यो मलाई आज।
दुखिरहेको छ अहिले नि। के भएर?
यस्तो यहाँदेखि यता दुख्छ हौ मलाई।
बसेको भएर होला।
अघि त्यो क्या खसी काट्दाखेरि धेर बेर बस्यो नि त, धेर बेर होइन, लास्टै बस्यो नि। म चाहिँ खाइसकेँ। जबाको मासु पुग्यो।
टक्कै उल्टो भयो होला। झोलाको मासु मैले चुक्तै बनाएँ, तिमीले डल्लै छोड्यौ।
कर्जी मर्जी जम्मै खाएँ।
कर्जी मर्जी तिमीले डल्लै खाएछौ, मैले लगभग आधी नै उबारेँ।
ए, म त खाइसकेँ त। यस्तो पिरो छ, नानीहरूले कहाँ खान्छ र नि?
है?
धन्न त्यति त खाए पो नानीहरूले।
ल त गाइस, हामीले चाहिँ खाना खाइसक्यो। खसीको मासु, भुटुवा, झोलाको मासु पर्फेक्ट, लास्टै मिठो भयो है त।
एकदम मिठो।
हजुरहरूले नि यो भिडियोलाई यति नै मिठो गरेर हेरेर साथ सपोर्ट गरिदिनु होला भन्दै आजको बसाइलाई चाहिँ हामीले यहीँ नै विश्राम गर्न चाहे। हवस् त, यहाँको दिन शुभ बितोस्।